So alright motors, good morning and welcome back another vlog. म चाहिँ त्यही हो, क्लासको लागि निस्किसकेँ है त। पहिला मास्क लगाउँछु अनि कुरा गरौँला है। ल है त, मास्क लगाइसकेँ। खासमा हिजो पानी त्यत्रो परेको थियो है, तर के गर्नु, अहिले पुरै धुलो उडिरहेको छ क्या। कति बजे निस्केँ भन्नुहुन्छ भने म 5 बजेर ठ्याक्कै 40 मिनट गएको छ, 5:40मा निस्किएको छु है। अनि अब चाहिँ आज अलिअलि चिसो पनि छ कि खोइ किन हो, हिजो फेरि दिउँसो गर्मी भएको थियो, आज चिसो छ अहिले। I don't know why है त, चिसो छ तर केही छैन, मलाई चिसो हुँदैन नि। आम त्यही हो, बुझ्नलाई इसारा काफी छ। कट्ठाघर झर्दा आउँछ नि जुन तरकारी बजार भनेर, यही हो है तरकारी बजार। खुल्न त खुलिसकेको छ अहिले। अहिले म त्यहाँ जाँदिनँ किनकि त्यहाँभन्दा मलाई यता चार्दो बाटो जान सजिलो पर्छ। चप्पल लगाएर आएको छु, जुत्ता लगाउने झ्याउ लागेर। भने नि म चाहिँ सादा जीवन उच्च विचारवाला मान्छे हो। महावीर पुन हुनुहुन्छ नि, उहाँको लाइट भर्जन भन्दा पनि हुन्छ, तर म नुहाउन चाहिँ 42 दिन लगाउँदिनँ है त। नहुन त म नुहाइहाल्छु, त्यति ढिलो त गर्दिनँ। 42 दिनमा त लगभग म कति दिनमा, मतलब 2 दिन 3 दिन, बढीमा 3 दिन म नुहाइहालेको हुन्छ भनेपछि 42 दिनमा त म कतिपटक नुहाउँछु, कतिपटक। महावीर पुनसँग मेरो त्यही नुहाइ मिल्दैन, अरू चाहिँ सबै गुण मिल्छ। यदि कसैलाई मेरो बारेमा जान्न बुझ्न मन छ भने महावीर पुनलाई चिन्दा हुन्छ। अनि दिमाग पनि नहोला है महावीर पुन जस्तो, किनकि उहाँ पढ्नुभयो वैज्ञानिक, म परेँ। मलाई एउटा साथीले बिहान फोन गरेर बाहिर चिसो छ है भनेर जानकारी त गराएको थियो है, तर त्यहाँ फेरि म हर्क साम्पाङ पल्टिएर यस्ता नाति चिसो भनेको थिएँ, अहिले कमाइरहेको छु। गाह्रो छ क्या, गाह्रो छ यार। जहिले चिसो, मतलब जहिले बाक्लो कपडा लगाएको हुन्छ त्यो दिन चिसो हुँदैन, जहिले पातलो लगाएको हुन्छ त्यो दिन चिसो हुन्छ। के भन्न सकिन्छ यस्तो मान्छेलाई। ल है त, म चार्दोबाट आइसकेँ। अब चाहिँ एकछिनमा गाडी चढ्छु है, गाडी चढ्छु। त्यही हो, यो चाहिँ साढे चार्दोबाटोको दृश्य हो। अब चाहिँ म यहाँबाट गाडी चढ्छु।
म चाहिँ गाडीमा चढेर चाहिँ अहिले माइतीघर पुगिसकेँ। यो चाहिँ माइतीघरको दृश्य हो है त। गाडी रोकेको छ मान्छे झार्नलाई। अब चाहिँ हामी अगाडितर्फ बढ्दैछौँ। लास्ट सिटमा बसेपछि भिडियो त बनाउनु पर्यो होइन, भिडियो बनाउँदैछु। म चाहिँ यो कहाँनिर छु भन्दाखेरि एक्ज्याक्ट लोकेसन भन्दाखेरि माइतीघर र भद्रकालीको बिचमा छु है त। यो चाहिँ मेरो क्लास हो। अब चाहिँ म फर्किन्छु यहाँबाट।
सो मोटो म चाहिँ यहाँ चार्दोबाट ओर्लिसकेँ। मैले बिहानै भनेको थिएँ नि त, अहिले मात्रै चिसो हो, पछि घाम लागिहाल्छ, गर्मी भइहाल्छ भनेर है त। अहिले फेरि घाम लागिसकेको छ, साइड साइडतिर देख्न सकिन्छ, पुरै घाम लागिसकेको छ, गर्मी गर्मी सुरु भइसकेको छ है त। त्यसैले I always से कि काठमाडौँको वेदर चाहिँ अनप्रेडिक्टेबल छ क्या, अनुमानै गर्न सकिँदैन। अब गर्नु त सकिन्छ होला, तर जो पायो त्यहीले मतलब आकाश हेरेकै भरमा अनुमान लगाउन सक्दैन है त। जति पानी परे पनि धुलो उड्न छोडेको छैन कि। हिजो अस्ति जस्तो पानी परेको थियो नि त, त्यस्तो धुलो उडिरहेको छ अहिले कुरै छ। त्यो रिस उठ्छ मलाई यो धुलो उड्दा। मेरो कोठा अगाडि यस्तो जाम परिरहेको छ नि आज पुरै छेउ त्यही जाम हो। अब चाहिँ म कोठा नजिक छु है त, अब बन्द गर्नुपर्ने हुन्छ। त्यसैले आजलाई यति गरौँ। Thank you for watching. Stay happy, stay safe.
See you tomorrow.
Bye bye.